ठमेल 11 फुटबल क्लबको पतनपछि स्थापना भएको थियो मनाङ मर्स्याङ्दी क्लब। समर्थक मात्रै नभएर खेलाडीलाई समेत यो निकै आत्मीय क्लब हो। नेपाली फुटबल क्लबमा व्यावसायिकता भित्र्याउने श्रेय कुनै क्लबलाई जान्छ भने त्यो मनाङ मर्स्याङ्दीलाई नै जानुपर्छ। मनाङबाट खेल्न पाउने सपना हरेक खेलाडीको हुन्थ्यो। फुटबलका शौखिनहरूले चलाउने यो क्लबले खेलाडीको सुविधामा कहिल्यै कमी हुन दिँदैन थियो। शहीद स्मारक ए डिभिजन लिगको कीर्तिमानी र सर्वाधिक लिग विजेता क्लब मनाङले लगातार डी, सी, बी र ए डिभिजन लिग जितेको इतिहास छ। साढे एक दशकसम्म विजयको लामो श्रृङ्खला पार गरेको मनाङ मर्स्याङ्दी अर्जेन्टिना फुटबल टिमको जस्तै निलो र सेतो धर्के जर्सीका लागि पनि परिचित छ। नेपाली म्याराडोनाका नामले चिनिएका स्टार खेलाडी मणि शाह जब मैदानमा ओर्लिन्थे समर्थकको उत्साह नै बेग्लै हुन्थ्यो। तर अहिले कहाँ छ मनाङ क्लब? विगत 1.5 वर्षदेखि समर्थक र खेलाडीको प्रिय क्लब एकाएक गायब कसरी भयो र यसले नेपाली फुटबलमा कस्तो प्रभाव पारेको छ?
मनाङ मर्स्याङ्दीको कार्यसमितिमा अलिक विभाजन भएपछि अनि कार्यसमिति राम्रो बन्न नसकेको कारणले चाहिँ अनि मफसलको टुर्नामेन्टहरूमा भाग लिने क्रमहरू अलिकति कम हुँदै गयो नि त। अनि त्यस पछाडि हामीलाई पनि दुखी बनायो भनौँ। मनाङ मर्स्याङ्दी क्लबले मफसलको टुर्नामेन्टमा भाग नलिँदाखेरि सबैजना अब फ्यान्सहरूलाई पनि दुखी हुन्छ, आयोजक जुन आयोजना गर्ने टिमहरूलाई पनि मनाङ मर्स्याङ्दी क्लब नआएपछि होइन फरक पर्छ। त्यसमा चाहिँ जुन अब फ्यान्सहरूले जुन मनाङ मर्स्याङ्दीको पहिलाको गेम थियो त्यो हेर्न नपाउँदाखेरि त दुखी हुने हो अवश्य नै। त्यसले गर्दाखेरि नि एउटा मेन कारण भनेको अब व्यवस्थापन हो मेन चाहिँ, अनि त्यहाँबाट कार्यसमिति, राम्रो कार्यसमिति हो एउटा चाहिँ, त्यस पछाडि आर्थिक होइन। त्यो भइसकेपछि त्यो तिनवटा चिज भइसकेपछि खेलाडी पनि आबद्ध गर्न सकिने भयो, जस्तो खेलाडी चाहे पनि। त्यो नहुने बित्तिकै चाहिँ अनि क्लबले चाहिँ जुनै पनि टुर्नामेन्टमा जुन भाग लिनुपर्ने कुरा हो त्यो क्रम चाहिँ रोकिएको खास चाहिँ। म आफै 6 वर्ष खेलेको क्लब हो, मेरो आफ्नै ड्रिम क्लब पनि भयो पहिला चाहिँ होइन। अब जिल्लामा खेलिरहँदाखेरि मनाङ मर्स्याङ्दी क्लबको नाम एमएमसी भनेर चिनिँदाखेरि होइन त्यो क्लबमा खेल्ने जुन चाहिँ आशा थियो होइन, त्यो चाहिँ हामीले हार्डवर्क गरेर नि पाएका हौँ त्यो चाहिँ। त्यस पछाडि लगत्तै अब कुनै पनि मफसलको टुर्नामेन्टमा मनाङ मर्स्याङ्दी क्लब भाग नलिँदाखेरि त दुखी त बनाइहाल्छ नि। म मात्रै होइन, सारा जसले मनाङ मर्स्याङ्दी खेल्यो अथवा मनाङ मर्स्याङ्दी खेल्ने इच्छा भएको खेलाडीहरूले पनि आशा त गर्छ नि त, अब मनाङ मर्स्याङ्दी आइदिएको भए हुन्थ्यो।
मनाङ मर्स्याङ्दीले सर्वाधिक 8 पटक ए डिभिजन लिग जितेको छ। ऊ विक्रमसम्म 2042-43, 43-44, 2046, 2057, 2060, 2062, 2070 र 2075 सालको ए डिभिजन लिग च्याम्पियन बनेको थियो। उसले जितेका गोल्ड कपको त हिसाबै छैनन्। आज पनि गाउँ गाउँमा गोल्ड कप हुँदा मनाङबाट त्यो समयमा खेल्ने खेलाडी अन्य क्लबबाट खेल्छन्, तर समर्थकले मनाङबारे सोध्न छोडेका छैनन्। जुनसुकै प्रतियोगिता किन नहोस्, जब थ्री स्टार र मनाङको खेल हुन्थ्यो मैदानको क्षमताभन्दा धेरै दर्शक उपस्थित हुने गर्दथे। मनाङको त्यो स्पर्धाको स्तर आज खेलाडी स्वयंलाई पनि खड्किन्छ।
एउटा राम्रो फ्यान फलोइङ भएको क्लब हो, किनभने म 2009देखि खेल्न स्टार्ट गरेँ र सबै हाम्रो उमेरको त्यो बेलाको बच्चा र अहिलेको केटाहरूको नि कतिजनाको त्यो ड्रिम क्लब हो, खेल्न मन भएको क्लब। सो अहिले मनाङ मर्स्याङ्दीले खोइ किन खेल्नु भएको छैन, कतिजना फ्यानहरूले त मनाङ मर्स्याङ्दी किन खेलेन भनेर हामीलाई नै प्रतिप्रश्न पनि गर्नुभएको छ। क्यालेन्डरमा अब लिगहरू भएर मोफसल भएको भए सायद मनाङले खेल्थ्यो कि सायद, तर अरू सबै क्लबले खेलिरहनु भएको छ, अब मनाङले किन खेलेन भन्ने चाहिँ एउटा बिग क्वेसन चाहिँ हामी प्लेयरको पनि एकदमै कौतूहलता नै छ।
लिगमा हुन्छ, नकआउट टुर्नामेन्टमा हुन्छ, थ्री स्टार र मनाङ भन्ने बित्तिकै एउटा राइभल टिम हुन्थ्यो होइन। अनि त्यसमा पनि अब आफ्नै किसिमको फ्यानहरू हुनुहुन्थ्यो होइन। अनि उहाँहरूले सपोर्ट गर्दाखेरि एउटा जुन रङ्गशालमा एउटा अहिले नेसनल टिमको गेम हुँदा जुन तरिकाले चाहिँ अहिले दर्शक आउँथ्यो, त्यतिखेर क्लब लेभलमा त्यो खालको दर्शक चाहिँ हुन्थ्यो। मनाङ मर्स्याङ्दी एउटा हिस्ट्री बोकेको क्लबले अहिले त्यो जुन तरिकाले चाहिँ अहिले टिममा कुनै पनि टुर्नामेन्टहरूमा चाहिँ पार्टिसिपेट गरिरहेको छैन, एकदम दुःखको कुरा हो। किनभने हिस्ट्री बोकेको क्लबहरूले यसरी चाहिँ लत्ता छान्नु भनेको त्यति राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई। बाहिरको प्लेयरहरू, स्टार प्लेयरहरू चाहिँ रियल मेड्रिडमा खेल्न चाहन्थ्यो कि सेम लाइक मनाङ मर्स्याङ्दीमा पनि जुन नेसनल टिमबाट खेल्दा होस्, एउटा स्टार प्लेयर होस्, एकैचोटि गएर चाहिँ मनाङ मर्स्याङ्दी क्लबमा चाहिँ खेल्नुपर्छ भनेर त्यस्तो खालको मेहनत गर्थ्यो कि। अनि त्यस्तै सेम लाइक हामी पनि अब भर्खरै आउँदाखेरि चाहिँ मनाङ मर्स्याङ्दीको टिमको म्यानेजमेन्टदेखि मनाङ मर्स्याङ्दीमा खेल्ने एउटा स्टार प्लेयरहरूदेखि होइन, उहाँहरूको देखेर चाहिँ हामीलाई पनि त्यस्तो खालको उत्साह र टिममा जान मन लाग्ने हुन्थ्यो होइन। त्यो किसिमको माहौल अहिले नभइराख्दाखेरि चाहिँ एउटा नेसनल प्लेयरहरूले पनि एउटा जुन तरिकाले जुन लेभलमा खेल्न पर्ने फुटबल हो त्यो खेलिरहेको छैन।
मनाङले पोखरा रङ्गशालालाई घरेलु मैदान मान्छ। आहारा र पोखरा गोल्ड कपलाई मनाङ क्लबले आफ्नै प्रतियोगिता जसरी खेल्ने गर्दथ्यो। तर यो वर्ष के भयो कुन्नी, मनाङले आहारा र गोल्ड कप समेत खेल्न अस्वीकार गर्यो।
र त्यसमा एमएमसीको कुरा गर्दा एमएमसीले चाहिँ अहिले सहित 3वटा टुर्नामेन्ट चाहिँ उहाँहरूले भाग लिनुभएको छैन। छैटौँमा लिनु भएन, सातौँमा लिनु भएन र अहिलेको 24औँमा लिनुभएको छैन। नत्र भने अरू सबैमा उहाँहरूले भाग लिइरहनु भएको छ। स्पेसली उहाँहरूले चाहिँ अब पोखरालाई होम ग्राउन्ड नै भनेर चाहिँ घोषणा पनि गर्नुभएको र त्यो अनुसार खेल्नुभएको पनि हो र पोखरामा उहाँहरूको के अरे दर्शकहरू पनि माया मान्ने फ्यानहरू पनि धेरै हुनुहुन्छ।
मनाङ मर्स्याङ्दी क्लब भनेको त नेपालको ब्रान्ड हो नि त होइन, क्लब फुटबलमा चाहिँ होइन, जहिले पनि शहीद स्मारक लिगहरूमा च्याम्पियन भइराख्ने, मफसलको टुर्नामेन्टमा च्याम्पियन भइराख्ने, सबैले आशा गरेको क्लब होइन। त्यो क्लब नै टाढिँदाखेरि त सबैलाई दुखी बनाइहाल्छ नि त। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अझै पनि राम्रो व्यवस्थापन मिलाएर चाहिँ अगाडि आउनुपर्छ, भाग लिनुपर्छ। हरेक टुर्नामेन्टमा खेलाडीहरूको मनोबल उच्च राख्नको लागि भने मनाङ मर्स्याङ्दीले भाग लिनुपर्छ भन्ने मेरो राय हो। मेन।
मनाङ मर्स्याङ्दी क्लबका अध्यक्ष विजय घले अहिले यसबारेमा केही नबोल्ने बताउँछन्। उनी क्लबको अवस्थाका बारेमा अझै एक महिनासम्म जानकारी नदिने भन्दै थप प्रतिक्रियाका लागि पन्छिरहेका छन्। आखिर किन हो त्यो उनैलाई थाहा होला, तर आशा गर्न सकिन्छ आउँदो वर्ष हुने ए डिभिजन लिग मनाङ मर्स्याङ्दी क्लबले खेल्नेछ र फेरि शानसँग नेपाली फुटबलमा फर्किनेछ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया र भूपाल गुरुङका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।